नमस्ते, म कम्प्युटर प्रशिक्षक मदन बहादुर नेपाली, मेटा एजुकेसन, वीरेन्द्रनगर नगरपालिका 6 मङ्गलगढी चोक सङ्घर्ष भवनको टपतलाबाट बोल्दैछु। आज हामी फोटोसपमा चाहिँ फोटोको क्वालिटीहरू कसरी बढाउन सकिन्छ होइन, अर्थात् आफ्नै भाषामा भन्ने हो भने फोटोलाई कालोलाई गोरो कसरी गर्न सकिन्छ, गोरोलाई कालो कसरी बनाउन सकिन्छ, तपाईँको भएको फेसको दागहरूलाई कसरी हटाउन सकिन्छ, तपाईँहरूको चाहिँ रौँलाई कसरी लम्ब्याउन सकिन्छ आदि इत्यादि खालका समस्याहरूलाई हल गर्नको लागि म तपाईँलाई यो भिडियो दिँदैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो फोटोसप सम्बन्धीका अन्य भिडियोहरू तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई अवश्य पनि दिनेछु। अब ढिलो नगरी म तपाईँलाई फेसबुकमा चाहिँ फोटोसपमा चाहिँ मैले तपाईँलाई के गर्न चाहन्छु, फोटोलाई एडिट कसरी गर्न सकिन्छ भन्ने विषयमा देखाउँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सुरुमा हामीले फोटोसप रन गरिसकेका छौँ, फोटोसप खोलिसकेका छौँ। फोटोसप खोलिसकेपछि अब हामीले के गर्दैछौँ त, यहाँ नजिकै बिचमा रहेको यो जो खाली भाग छ नि, माउस घुमाइरहेको छु अनि यो भागमा मैले लेफ्ट साइड डबल क्लिक गरेँ भने हाम्रो कुनै पनि फोटोहरू आउने गर्छ। सो यो फोटो आयो भने मैले कुन फोटोलाई एडिट गर्न चाहन्छु त त्यो फोटोलाई मैले के गर्न सक्छु, ल्याउन सक्छु। हेर्नुहोस् है, त्यो फोटोलाई आरामसँग मैले ल्याउन सक्छु। फर इक्जाम्पलको लागि मैले फोटोहरू खोज्दैछु र मैले कुनै पनि फोटोहरू चाहिँ मैले ल्याउन सक्छु, राख्न सक्छु होइन। सो अहिले फर इक्जाम्पलको लागि मैले चाहिँ त्यसको लागि यो फोटो ल्याउँदा कस्तो हुन्छ त एकचोटि हेरौँ है त। मैले यो फोटोलाई के गरिदिन्छु, क्लिक गरिदिन्छु। यो फोटोको क्वालिटीहरू अब तपाईँले होइन मलाई अर्को फोटो राख्नु छ भन्ने सोचिराख्नु भएको छ, अर्को फोटो पनि ल्याउन सक्नुहुनेछ होइन, त्यही फोटो ल्याउनुपर्छ भन्ने चाहिँ छैन। हामीले अर्को फोटो पनि के गर्न सक्छौँ, ड्र गरेर ल्याउन सक्छौँ, त्यो तपाईँको इच्छा हुन्छ। सो मैले चाहिँ अरू फोटोहरू चुज गर्दैछु, हेर्दैछु, हेरेर अरू फोटोहरू पनि ल्याउन सक्छु नि त, त्यही भएर। ल मैले चाहिँ अहिले यो फोटोलाई मैले के गरिदिन्छु, इन्टर गरिदिन्छु। सो हाम्रो फोटो आइसकेको छ। यो फोटोलाई मिनिमाइज म्याक्सिमाइज गऱ्यो भने हाम्रो फोटो एकदमै ठुलो सानो हुने गर्दछ। यहाँ देखिसक्नु भएको छ फोटोको क्वालिटीहरू। अब यो फोटोमा भएको ल फर इक्जाम्पलको लागि म तपाईँलाई एउटा दाग लगाएर देखाउँछु। फोटोमा कुनै दाग त छैन, तर पनि म तपाईँलाई दाग लगाउँछु। त्यो दाग लगाइसकेपछि त्यो दागलाई कसरी हटाउन सकिन्छ त, त्यो कुराहरू चाहिँ हामीले सिकाउँदैछु। अब हाम्रो यहाँ नजिकै रहेको छ यो हाम्रो मुभ टुलमा गएर एकचोटि क्लिक गर्नुहोस्। त्यसभन्दा पछि यो टुलको नाम हो, हामीले चाहिँ यहाँ नजिकै गएर हेर्ने हो भने ब्रस टुल लेखेको छ। हजुरले ब्रस टुलको प्रयोग गर्नुहोला, जुमलाई अलिकति जुम गर्नुहोला त त्यस्तो अवस्थामा। यो ब्रस टुलको अवस्थामा हामीले गएर यहाँ नजिकै रहेको छ ब्रस टुल रहेको छ। यो ब्रस टुल हो, हजुरले देखिसक्नु भएको छ होइन, यहाँ नजिकै रहेको छ ब्रस टुल। अब त्यसभन्दा पछि यो ब्रस टुलमा गएर मैले यहाँ नजिकै हेर्नुहोस् त, टिकी लगाइदिन्छु यसको। यहाँ नजिक गएर मैले के गरिदिन्छु, ब्रस टुललाई एकदमै सानो गराएर मैले के गरिदिन्छु, ब्ल्याक कलरबाट चाहिँ। सो मैले अहिले चाहिँ के गरिदिन्छु, ब्ल्याक कलर राखिदिन्छु। यहाँ नजिकै ब्ल्याक कलर राखेर चाहिँ मैले फर इक्जाम्पल लागि यहाँ नजिकै दाग, यो चाहिँ दाग हो अरे होइन, उहाँको दाग छ अरे क्या होइन। यो दागलाई चाहिँ मैले कसरी हटाउने त, सो एउटा दाग त्यो भयो, एउटा दाग यहाँ नजिकै छ, दुईवटा दाग भयो होइन। त्यस्तै गरेर एउटा दाग ऊ यहाँ नजिकै छ, तिनवटा दाग ल। यो दागहरू हो क्या उहाँको। यो दागलाई चाहिँ कसरी हटाउन सकिन्छ, अर्थात् तपाईँको फेसमा भएको के इफेक्ट नराम्रो कुराहरू, तपाईँको नराम्रो दागहरूलाई कसरी हटाएर तपाईँको फेसलाई फिटब्याक गर्न सकिन्छ भन्ने विषयमा म तपाईँलाई सिकाउन खोजेको। नर्मल्ली रूपमा यो अब भएको दागलाई हटाउनको लागि तपाईँले एउटा अप्सनको प्रयोग गर्नुपर्नेछ। कुन अप्सन त, हजुरले त्यसको लागि चाहिँ यहाँ नजिकै रहेको छ, हेर्नुहोस् त, यो टुलको नाम रहेको छ healing brush tool. Healing brush tool, जसको नाम चाहिँ रहेको छ हेलिङ ब्रस टुल। फेरि मैले एकचोटि देखाएँ, तपाईँले हेर्नुहोला, हेलिङ ब्रस टुल भन्छ, जसको सर्टकट हुने गर्दछ जे हुने गर्दछ। अब यो टुलमा क्लिक गरिसकेपछि फेरि हामीले राइट क्लिक गर्छौँ त्यही टुलमा गएर। त्यही टुलमा गएर राइट क्लिक गरिसकेपछि हामीले के भेटेका छौँ, दुईवटा टुल हेर्नुहोस् त, एउटा चाहिँ हेलिङ ब्रस टुल र अर्को के भेटेका छौँ भने PATCH प्याच टुल्स भेटाएका छौँ। अब यो दुइटै टुलले चाहिँ तपाईँको के काम गर्छ भने तपाईँको शरीरमा भएका, तपाईँको फेसमा भएका दागहरूलाई हटाउने काम गर्छ, तर सिस्टम फरक भएर काम गर्छ। नम्बर वानमा हेलिङ ब्रस टुल एकदमै इजी टुल हो। त्यहाँ नजिकै गएर तपाईँले क्लिक गर्नुभयो भने यहाँ नजिकै राइट क्लिक गर्नुहोस्। हाम्रो राइट क्लिक गरेर तपाईँले चाहिँ यो छ नि, यसलाई सानो सानो गराइदिनुहोस्, किनभने हाम्रो सानो भए पनि काम गर्छ भने त्यो ठुलो गराउन आवश्यकता पनि त छैन होइन, त्यही भएर सानो गराइदिएको। सो अब ढिलो नगरेर मैले चाहिँ यहाँ जहाँ नजिकै चाहिँ यो जहाँ नजिकको कलर म्याच खान्छ नि त्यहाँ नजिकै यहाँ नजिक गएर अल्ट दबाइदिन्छु, ALT alt. Alt दबाउन बित्तिकै त्यहाँको सिम्बल चाहिँ फरक भएको छ। हेर्नुहोस् त, यहाँ अल्ट दबाएको छु, त्यहाँको सिम्बल के भएको छ, अलिकति फरक भएको छ। अल्ट छोडिदिएपछि के हुन्छ र अल्ट दबाएपछि के हुन्छ, चिन्नुभयो? चिन्नुभयो। अब त्यहाँ नजिकै अल्ट दबाएर माउसले के गरिदिनुहोस्, ट्याक्कै क्लिक गरिदिनुहोस् लेफ्ट साइड, अनि छोडिदिनुहोस्। अनि माथि आएर तपाईँले के गर्नुहुन्छ, यहाँ नजिकै यो जो दाग छ नि त्यहाँ नजिक गएर तपाईँले एकचोटि क्लिक गरिदिनुहोस्। हट्यो कि हटेन त? हटिसकेको छ होइन। फर इक्जाम्पल यहाँ नजिकै तपाईँलाई यहाँ नजिकको मासु लगेर त्यहाँ राख्नु छ, तब दाग हटाउनु छ, अल्ट दबाउनुहोस्, क्लिक गर्नुहोस् माउसले, अनि यहाँ नजिक आएर तपाईँले के गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ। हट्यो कि हटेन त? हट्यो। अब यहाँ नजिकै तपाईँ लग्नु छ, फेरि अल्ट दबाउनुहोस्, फेरि माउसले लेफ्ट साइड क्लिक गर्नुहोस्, माथि आएर तपाईँले के गर्न सक्नुहुनेछ, यसरी दागलाई हटाउन सक्नुहुनेछ। हट्यो कि हटेन? हटिसकेको छ। यो त नर्मल्ली एउटा तरिका भयो। अब अर्को तरिकाले काम गर्दा फेरि मैले ब्रस टुलमा गएर के गरिदिन्छु त, फेरि दागहरू राखिदिएँ मैले, ल दुईवटा दागहरू राखिदिएको छु है। यो दुईवटा दागहरूलाई फेरि हटाउनु पर्ने भयो। अब हामीले एउटा टुलले त काम गरिसक्यौँ, सजिलो छ, अल्ट दबाइसकेपछि भइहाल्छ भने अर्को टुलले काम गर्दाखेरि अलिकति झन्झटिलो छ। प्याच टुलले काम गरौँ। अब यहाँ नजिकै गएर क्लिक गरिसकेपछि यो पनि त्यति झन्झटिलो होइन। तपाईँले यो जो ब्ल्याक छ नि लागेको दाग छ, त्यो दागको वरिपरि मजाले दबाएर दबाएर यसरी घुमाइदिनुहोस् है, छोडिदिनुहोस्। भयो कि भएन? अब त्यसभन्दा पछि तपाईँलाई जहाँ नजिक चाहिन्छ नि, जहाँ नजिकको कलर चाहिन्छ त्यहाँ नजिक गएर छोडिदिनुहोस्। हट्यो कि हटेन? हटिसकेको छ। तपाईँले यसरी गर्न सक्नुहुन्छ। फेरि हेर्नुहोस् त एकचोटि, यहाँ जस्तै मैले यहाँ नजिक गरेँ, यो माउसको पोइन्टको अगाडि ट्याक्क यसरी घुमाइदिन्छु। हेर्नुहोस् त, मलाई जत्रो चाहिएको छ दबाएरै घुमाउनु होला, फेरि छोडिदिनुहोस्। छोड्नुभयो कि नै? अब यसलाई समातेर यहाँ ल्याएर तलको मासु लिएर राख्नु छ, त्यो तल ल्याएर मैले छोडिदिएँ। हट्यो कि हटेन? हटिसकेको छ। हामीले दुई तरिकाले कन्ट्रोल डी गरेर अब तपाईँले डिसेलेक्ट गर्नुहोस् होइन। अब तपाईँको के भयो त, दागहरू हटिसकेको छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कामहरू गर्न सक्छौँ। मानव तपाईँलाई अब टिकी लाउनु पऱ्यो अरे क्या, टिकी कसरी लाउनुहुन्छ त? टिकी लाउनु पऱ्यो। टिकी लाउनुको लागि एकदमै इजी तरिका छ। हेर्नुहोस् त, तपाईँले यहाँ नजिकै टिकी लाउनुको लागि तपाईँले कलर आएर तपाईँले हाम्रो रेड कलर कुन टिकी लाउने त, मैले चाहिँ रेड कलर लगाइदिन्छु, हजुरले जुन कलर लाउनु छ त्यो कलर लाउनु होला। त्यसभन्दा पछि यहाँ ब्रस टुलमा आएर मैले के गरिदिन्छु, ब्रस टुल, अनि हामीलाई यहाँ नजिकै गएर यो नानीको टिकी लाउनु छ, अब आएर टिकी लगाइदिन्छु। कस्तो लाग्यो त टिकी तपाईँलाई? एकदमै राम्रो छ नि होइन? ल हेरौँ, उहाँको आँखामा गाजल लगाइदिनु पऱ्यो अरे क्या, कसरी लगाइदिने त? अब हजुरलाई मैले एकदमै देखाउँछु है। आँखा एकदमै ठुलो गराएँ मैले जुम गरेर, हजुरले देखिसक्नु भएको छ। पहिला ओठमा लाली लाउँछु, त्यसभन्दा पछि आँखामा गाजल। हेर्नुहोस् है, अब हामीले ओठमा लाली लाउनको लागि यहाँ ओठ देखाइसकेका छौँ, तपाईँलाई देखिएको छ। त्यसभन्दा पछि हाम्रो यहाँ चाहिँ सेलेक्सन टुलमा गएर पोलिगन टुलमा, पोलिगन ल्यासो टुलमा गएर मैले के गर्दैछु, पहिला यहाँ नजिकै अब यसरी सेलेक्ट गर्दैछु। हेर्नुहोस् त, जहाँ नजिकबाट मैले लाली लाउने हो त्यहाँ नजिक मात्रै सेलेक्ट गरेको छु। मैले जसरी लाउने हो त्यो टुललाई त्यसरी नै मैले प्रयोग गरेको छु। हजुरहरू पनि त्यसरी नै गर्नुहोला कृपया। आत्तिनुहुन्न, यो काम गर्दाखेरि एकदमै ढिलो सुस्ती गर्ने, आत्तिनुहुन्न, बिस्तारै गर्ने तर राम्रो गर्ने। अनि यहाँ नजिकै गएर मैले के गर्दैछु, लाली लाउँदैछु। हेर्नुहोस् त, यहाँ नजिकै गएर अब मैले जति माथिको भागलाई पहिला भ्याएँ, मैले यो माथिको भागलाई त भ्यायो होइन, माथिको भागलाई भ्याएर भएन। अब तपाईँले यो कन्ट्रोल दबाइराख्ने कि होइन, सिप दबाउनुहोस्, यहाँबाट अब तलको लाउनुहोस्, नभए हटिहाल्छ है। सिप दबाएर तलको भागलाई लाली लाउने प्रयास गर्नुहोस् यसरी है त। हेर्नुहोस् त, तलको भागलाई यसरी लाली लाउने प्रयास गर्नुहोस्। अब यहाँ नजिकै जानुहोस्, तपाईँलाई जहाँबाट लाली लाउने मन लाग्छ त्यहाँबाट स्टेप तरिकाले चाहिँ यहाँसम्म आएर तपाईँले लाली लाउन सक्नुहुनेछ है। इन्टर। अब हजुरको कुन कलर ल्याएर लाली लाउन चाहनुहुन्छ त्यो कलरहरू यहाँ फिट गरिदिने। अब लाली भनेको त रेड हुन्छ कि ब्ल्याक लाउनुहुन्छ र? लाउनुहुन्न, अवश्य पनि रेड लाउनुहुन्छ होइन। लाली भनेको यो किन गर्नुभएको भन्ने तपाईँले क्वेसन गर्नुभयो भने योभन्दा बाहिर चाहिँ हाम्रो भर्न मिल्दैन क्या। अब कन्ट्रोल डी गर्नुहोस्, डिसिलेक्ट। अब हजुरले चाहिँ यसलाई के गर्नुहुन्छ, एकदमै सानो गरेर हेर्ने हो भने तपाईँको लाली चाहिँ लागेको हुनेछ। हेर्नुहोस् त, अब हजुरको फोटोमा चाहिँ स्पष्ट लाली चाहिँ लागेको छ है। अब ठुलो गर्दाखेरि नराम्रो देखिन सक्छ, तर सानो गरेपछि यसको फोटोको आफ्नै लेभलमा लिएपछि तपाईँको लाली लागेको स्पष्ट देखिनेछ। लाली पनि लगाइसकेका छौँ। त्यस्तै त्यही सेम टु सेम तरिकाले हामीले के गर्दैछौँ त, अब आँखामा गाजल पनि लाउँदैछौँ। हेर्नुहोस् है, आँखामा गाजल पनि लाउँदैछौँ। आँखामा गाजल लाउनुको लागि सेम टु त्यही प्रोसेस तपाईँले अपनाउनु पर्नेछ। सो मलाई आँखामा गाजल लाउन त्यति त आउँदैन, तर पनि मैले लाउने प्रयास चाहिँ गरेँ है। इन्टर कन्ट्रोल डी गरेँ। अब यहाँ चाहिँ के गरेर हामीले आँखामा लाली लाउनु पऱ्यो, गाजल लाउनु पऱ्यो। यहाँ चाहिँ के गरेर आँखाको जो परेली छ नि त्यसमा चाहिँ हामीले सेलेक्ट गर्ने होइन, आरामसँग चाहिँ काम गर्न सकिन्छ। सो ल मैले यति नै लाउनु छ। यहाँ चाहिँ के गरेर मैले जति लाउनु छ त्यति चाहिँ मैले के गरिदिन्छु, सेलेक्ट गरिदिन्छु। के गाह्रो छ र?
छैन नि होइन। ल हेर्नुहोस् त, अब यहाँ नजिक गएर क्लिक गरिदिन्छु, इन्टर। अब त्यसभन्दा पछि हजुरले के सिपसँग फेरि तलको लाउनु पऱ्यो नि त होइन र। अब तलको लाउनु पऱ्यो, यसरी चाहिँ तलको आँखामा गाजल पनि लाउनु पऱ्यो। हेर्नुहोस् त, यहाँ चाहिँ के गरेर क्लिक गर्दै अब यहाँ नजिकैबाट हामीले के गरिदिन्छौँ, कामहरू गरिदिन्छौँ। ल अब हामीले चाहिँ गाजल कस्तो हुन्छ त, ब्ल्याक हुन्छ होला नि होइन। अहिले फर ब्ल्याक नै राखौँ हामीले, अरू जस्तो भए पनि गाजल चाहिँ के राखिदिन्छौँ, ब्ल्याक नै राखिदिन्छौँ है। अनि यहाँ चाहिँ केही एकदमै सानो गराउँदैछौँ। यहाँ नजिक गएर हामीले के गरिदिन्छौँ, अब गाजल लाउने प्रोसेसमा छौँ हामी। देख्नु भएको छ नि, गाजल लागिसकेको छ हाम्रो आँखामा चाहिँ गाजल लागिसकेका छौँ। यसलाई सानो गराएर हेर्ने हो भने गाजल लागेको हुन्छ। कन्ट्रोल डी, तपाईँले यसरी चाहिँ गाजल लाग्यो। अब हेर्नुभयो कि नै। अब हाम्रो अर्को आँखामा पनि लाउनु बाँकी छ भने अब मजाले गरेर लाउन सक्नुहुनेछ यसरी। हेर्नुहोस् त, अब यहाँ नजिकबाट मैले सिलेक्ट गर्छु, आँखामा गाजल लाउनु पऱ्यो त होइन, आँखामा गाजल त लाउनु पऱ्यो। अब यहाँ चाहिँ के गरिदिन्छु मैले सेट। अब मैले आँखामा गाजल लाउँदैछु है। अब हेर्नुहोस् त, यहाँ चाहिँ गएर मैले के गर्दैछु, आँखामा गाजल लाउने कोसिस पनि अब सक्दैछु बिस्तारै, ढिलो नगरेर। तल आएर पनि क्लिक गरौँ, कन्ट्रोल डी गरौँ। अब हेर्ने हो भने हाम्रो आँखामा चाहिँ के भएको छ, गाजल लागेको छ। हेर्नुभयो, आँखामा गाजल लागेको छ। अनि ओठमा लाली, निधारमा टिकी पनि लागिसकेको छ। र अब यो फेसलाई अझै हामीले चाहिँ के गर्न पर्यो, कन्ट्रोल एम गरेर केही राम्रो गर्न सकिन्छ। कन्ट्रोल एम गर्नुहोस्, कन्ट्रोल एम गरेर हजुरले यहाँ बढाउनु भयो भने क्वालिटी कस्तो देखिन्छ हेर्नुहोस् है। तपाईँले गोरो कालो कसरी गराउने, यसरी चाहिँ हामीले गर्न सकिन्छ। सो हाम्रो भिडियो धेरै भएको छ, यो चाहिँ हाम्रो ठिक्क देखिन्छ। यसरी हेर्नुहोस् त, फोटोलाई अलिकति चम्किलो कसरी गराउने होइन, अलिकति गाउँ गोरो कसरी गराउने, सबै कुराहरू हामीले यहाँबाट गर्न मिल्छ। सो हाम्रो फोटोको क्वालिटी यति भए पुग्छ, हामीलाई धेरै पनि चाहिँदैन। अनि तपाईँले अर्को तरिका पनि गर्न सक्नुहुनेछ, जसको कन्ट्रोल एल गरेर पनि गर्न सक्नुहुनेछ। कन्ट्रोल एल गरेर अलिकति यता सार्नुभयो भने तपाईँ के हुनेछ, फोटोहरूको क्वालिटीहरू बनेर आउनेछ। देखिसक्नु भएको छ, अलिकति तपाईँले यहाँ देखिसक्नु भएको छ क्वालिटी बढेको छ घटेको छ है। यति मात्रै नगरेर भएन, अब तपाईँले गाउँ गोरो कालो गोरो कसरी गराउने त हेर्नुहोस् त, यही फोटोमा मैले गराएर देखाउँछु। अब यहाँ चाहिँ केही हेर्नुहोस् त, यहाँ चाहिँ एउटा टुल रहेको छ, कुन टुल हो, DODJ dice tool लेखेको छ, जसको सर्टकट के हुने गर्दछ त, यहाँ चाहिँ के देखेको छ हेर्नुहोस् त, जसको सर्टकट के छ, ओ छ। अब यहाँ चाहिँ गएर क्लिक गर्छौँ, यहाँ चाहिँ के राइट क्लिक गऱ्यो भने हाम्रो तिनवटा टुल, एउटा डाइस टुल, एउटा ब्राउन टुल, एउटा स्पिन टुल। डाइस टुलले के काम गर्छ हेर्नुहोस् त, डाइस टुलले चाहिँ राइट क्लिक गरेर मैले एकदमै ठुलो गराउँछु। अब यहाँ चाहिँ गर्ने के गर्छ, के गर्दो रहेछ त, एकदमै फोटोलाई सेतो गराउने कि पुरै पुरै सेतो गराउने। देख्नुभयो पुरै कस्तो सेतो भएको छ, भएको छ नि होइन, एकदमै सेतो गराउने काम गर्छ। त्यस्तै गरेर राइट क्लिक गरेर ब्राउन टुलको काम गर्ने हो भने, बिचको टुलको काम गर्ने हो भने यहाँ नजिक आएर गाउँ गोरो गर्नमा प्रयोग गर्छ होइन। हेर्नुहोस् त, यहाँ नजिकै देखाइसकेको छ गाउँ गोरो, देख्नुभयो। यसरी चाहिँ हाम्रो काम गर्छ। भने अर्को टुलले के काम गर्छ, यहाँ नजिकै राइट क्लिक गरेर स्पिन टुल भनेको चाहिँ स्पिन टुलले के गर्ने काम गर्दो रहेछ, ब्ल्याक गराउने काम गर्छ क्या। के गर्ने काम गर्छ, ब्ल्याक। देख्नुभयो, ब्ल्याक ब्ल्याक हुँदैछ होइन, ब्ल्याक गर्ने काम गर्छ। यसरी चाहिँ तपाईँले काम गर्नु होला। यो टुलको बुझ्नु भएन भने म फेरि एकचोटि अर्को फोटो ल्याएर पनि गर्न चाहन्छु। हेर्नुहोस् है, यहाँ नजिकै मैले कुनै एउटा फोटो ल्याउँछु नर्मल्ली कुरा चाहिँ। सो यो फोटो मैले ल्याएँ, हेर्नुहोस् है, यो फोटोलाई मैले काम गर्छु। अहिले चाहिँ यसको क्वालिटी हेर्नु होला, मैले फर्स्ट टुलमा क्लिक गरेर डाइस टुल ल्याउँछु, जसलाई सेतो गराउने भन्छ। यी देख्नुभयो त, सेतो गरायो कि नै त, सेतो गराइसकेको छ नि होइन। ल हेर्नुहोस् है, एकदमै सेतो गराइसकेको छ, कालोलाई सेतो भएको छ भनेपछि तपाईँले देखिसक्नु भएको छ अहिलेको छाला र अहिलेको छालामा के फरक छ, धेरै फरक छ, सेतो गराएको छ भने। अब यसलाई नै मैले राइट क्लिक गरेर बिचको टुलको प्रयोग गर्छु। हेर्नुहोस् त, क्लोन टुलको प्रयोग गर्छु। क्लोन टुल भनेको अलिकति कालो होइन, गौगरो गौगरो गराउनको लागि प्रयोग गर्छ। अघिको जस्तै भइसकेको छ, हेर्नुहोस् त, भएको छ कि छैन? सेतोलाई के गराएको छ? कालोमा परिणत गरेको छ भने, गौगरोमा परिणत गरेको छ भने अब स्प्रिङ टुल भनेको छ, स्प्रिङ टुलले झनै कालो गर्ने काम गर्छ। मान्छेलाई यति कालो गर्ने गर्छ, देख्नुभयो त, कालोमा परिणत गरेको छौँ। अब सेतो टुलको प्रयोग गर्ने हो भने टपमा गएर हामीले सेतो टुलको प्रयोग गर्ने फेरि सेतो भइहाल्छ। यहाँ नजिक गएर यसरी हामीले के गर्न सक्छौँ, नामहरू गर्न सक्छौँ। र अन्य भिडियोहरू तपाईँलाई चाहिन्छ भने कमेन्ट गर्नुहोला, तपाईँको त्यही अनुसार चाहिँ हामीले भिडियो गराउनेछौँ। भिडियो लामो हुने भएको कारणले गर्दाखेरि मैले आजको क्लासमा यति नै सकेँ। Thank you so much भिडियोलाई लास्टमा हेरिदिनु भएकोमा र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र सक्दो प्रयास चाहिँ सेयर गरेर पनि साथ दिनुहोला। Thank you so much all of you.